मस्तिष्कमा मान्छेको हजारौँ कुरा हुन्छ, यस्तै हो। यो प्राकृतिक प्रकोपलाई चाहिँ सबै मान्छेलाई दोषाउनु थाल्यो भने त आफूले गरेको कार्य चाहिँ कसले दोषाउने हो कोनि। यसरी यहाँ छन्। सो अवेरनेस चाहिँ आफै गर्नु पर्यो, अलिकति सचेत भएर हिँड्नु भन्ने कुरा मात्रै देखाउनका निम्ति भिडियो गरेको हो। हिजो मैले आधीसम्म देखाएको थिएँ भने चाहिँ अहिले चाहिँ टु रिस्की त्यहाँ पानी एकदमै डरलाग्दो परिरहेको छ। सो चिप्लिने सम्भावना हुन्छ है। मामा ए भनेपछि यो राउन्ड जुन चाहिँ भएको छ अब यहाँबाट पनि जाने रहेछ बाटो। अब के कसो हुन्छ, छिटो क्रियाकलाप सुरु गर्नुपर्नेमा अब नेचरले पनि खै पानी परेको परेको छ, पानी भन्ने कन्ट्रोल छैन मल्लीमा। एकदमै डरलाग्दो अविरल रातभरि पानी परेको हामीले देखिरहेको छौँ। हजुर।
मान्छे चाहिँ अलिअलि छिर्दैछ अब अहिले भरे।
मान्छे भरेसम्म यो पनि जाने रहेछ, तर अब मान्छे हिँड्दा पनि अलिकति आफै सचेत भएर हिँडिदिने, जति सक्दो चाहिँ अब सामानहरू पनि नबोकेकै राम्रो जस्तो लाग्यो मलाई चाहिँ। र यहाँबाट चाहिँ तपाईँको यो यहाँ साइडबाट गएको त आँखाले देखिहाल्छ, अलिकति भए पनि अलिक अलर्ट भएरै हिँड्न सकिन्छ। तर यहाँनिर यो साइड पनि अब माथिसम्म नै क्र्याक भएको छ। काम गर्नेले पनि काम गर्नु स्टार्ट हुनुको लागि पानी रोकिनु पर्यो, जग्गा बनिनु पर्यो, तब त काम हुन्छ। र आमा बाबाले नानीहरूलाई लिएर जाँदा चाहिँ अलिकति आफै अलर्ट भएर नानीहरूलाई साइडमा लगाएर हिँडिदिने म अनुरोध गर्न चाहन्छु।